नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र आजको भिडियो चाहिँ स्पेसली चुनावलाई लिएर हुनेछ। चुनाव हिजो नै इलेक्सन कमिसन अफ इन्डियाले मितिहरू घोषणा गर्नु सक्नु भएको छ र त्यही भएर पनि हाम्रो राजनीतिक दलहरू पनि सक्रिय रूपमा लागि परेको जस्तो देखिन्छ र त्यही विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। र विशेष गरी चाहिँ हाम्रो पहाडमा चाहिँ राजनैतिक दलहरू बीचमा चाहिँ तीनवटा कुरा एकदमै प्रसिद्ध भइरहेको छ। त्यो तीनवटा कुरा के हो त्यो पनि म यो भिडियोमा नै भन्नेछु। र अब चाहिँ भिडियोलाई सुरु गर्न चाहन्छु। कुरा गर्छु पहिला मुख्यमन्त्री ममता ब्यानर्जीकोबाट। मुख्यमन्त्री ममता ब्यानर्जीले भने चुनाव अगाडि नै धेरैवटा स्किमहरूको घोषणा गर्नुभएको छ र मानिसहरूलाई रिझाउने प्रयास पनि गरिरहेको छ। पहिला भने लक्ष्मी भण्डारमा 500 रुपियाँ वृद्धि गरिदियो र धेरै महिला दिदीबहिनीहरू एकदमै खुसी पनि बनेको थियो। त्यसपछि भने युवा साथी स्किम भनेर युवाहरूको लागि, शिक्षित युवाहरूको लागि 1500 रुपियाँ पनि हालिदिएको छ, एकाउन्ट्सहरूमा आउन थाल्यो भनेको हल्लाहरू सुनिरहेको छ। र त्यसपछि भने अर्को स्किम भनेको डेभलपमेन्ट बोर्ड फेरि पनि घोषणा गरेको छ 5वटा जातिहरूलाई र यो डेभलपमेन्ट बोर्डले पनि ती जातिहरूको उन्मुक्ति हुने भनेर भनेको छ। जसरी हाम्रो डेभलपमेन्ट बोर्डहरू छ, हाम्रो पहाडमा पनि धेरैवटा जातहरूको डेभलपमेन्ट बोर्डहरू बनाइएको छ र त्यो डेभलपमेन्ट बोर्डहरूले कतिको विकासहरू गरिरहेको छ त्यो भने उहाँहरूलाई नै थाहा होला। तर अहिलेलाई भने मुख्यमन्त्री ममता ब्यानर्जीले फेरि पनि 5वटा नयाँ डेभलपमेन्टल बोर्डहरूको घोषणा समेत गर्नुभएको छ। र त्यसपछि आएर यो इलेक्सनको मिति घोषणा गर्नुभन्दा केही बेर अगाडि मात्र के गर्नुभयो भन्दाखेरि एउटा अर्को नयाँ घोषणा गर्नुभयो, जुन चाहिँ पश्चिम बङ्गाल सरकारका कर्मचारीहरूको डिए जुन चाहिँ रोकिएको थियो त्यो पनि दिने, यो मार्च 31 भित्रमा नै दिने भनेर भन्नुभएको छ। र त्यसको साथमा पुरोहित पुजारीहरूको जुन चाहिँ भत्ता छ सरकारको तर्फबाट त्यसमा पनि 500 रुपियाँ वृद्धि गरिदिएको छ। र उहाँले सकेसम्म सबै कुरो गरिरहेको छ जसले चाहिँ मानिसहरू उहाँतर्फ आकर्षित होस् वा मानिसहरूलाई रिझाउने प्रयास भने सक्दो उहाँले गरिरहेको नै छ। र यस्तै प्रकारले हामीले हाम्रो क्षेत्रको कुरा गऱ्यौँ भने इलेक्सन हिजो घोषणा भयो 23 अप्रेल अनि 29 अप्रेल यो दुईटा डेटहरूमा चाहिँ पश्चिम बङ्गालको इलेक्सन हुनेछ दुई फेजमा। र हाम्रो क्षेत्र भने पहिलो फेजमा परेको छ, दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ भने। र यो घोषणा गर्ने बित्तिकै चाहिँ 4 मेमा चाहिँ काउन्टिङ हुन्छ भनेर पनि घोषणा गरिसकेको छ इलेक्सन कमिसन अफ इन्डियाले। र यो सबै घोषणा सकेपछि चाहिँ हाम्रो क्षेत्रको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले भने आफ्नो उम्मेदवारहरूको औपचारिक रूपमा घोषणा गरिसक्नु भएको छ। र हिजो नै उहाँहरूले 3 उम्मेदवारहरू 3वटा विधानसभा क्षेत्रको लागि घोषणा गरिसक्नु भएको छ। हुन त जनताले पहिला नै थाहा पाइसकेको थियो कि को को कहाँ कहाँबाट हो भनेर, किन भन्दाखेरि उहाँहरूले कर्मी सभाहरू गर्दाखेरि, उहाँहरूले जनतासँग भेट्दाखेरि उम्मेदवारै देखाएर उहाँहरूले क्याम्पेनिङहरू गरिरहेको हामीले देखिरहेका थियौँ। दार्जिलिङबाट विजय कुमार राई, खरसाङबाट अमर लामा अनि कालिम्पोङबाट फेरि पनि रुदेन सादा लेप्चा उहाँहरूको उम्मेदवार रहेको छ। जबकि अन्य दलहरूले भने अहिलेसम्म उम्मेदवार दिएको छैन र त्यो पनि एकदमै रोचक हुन्छ। इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू दार्जिलिङ पहाडभरिबाट कतिजना हुन्छ त्यो पनि एउटा विषय बनेको छ। र युवाहरू कतिको अगाडि आएर पोलिटिक्समा इन्ट्रेस्टेड हुन्छ अथवा इन्ट्रेस्ट देखाउँछ त्यो पनि एउटा चर्चाको विषय नै बनेको छ। किन भन्दाखेरि धेरै सोसल मिडियाहरूमा अब युवाको पालो, अब जेन्जीको पालो यस्तो कुराहरू धेरै नै आइरहेको छ। तर त्यो वास्तविकमा आउँछ आउँदैन त्यो भने हेर्न नै पर्ने हुन्छ आगामी दिनहरूमा। र हामीले छिमेकी देश नेपालमा जुन चाहिँ अहिले परिवर्तन भएको छ त्यसलाई पनि एक्जाम्पल लिएर यहाँ पनि हाम्रो क्षेत्रमा पनि केही पार्टी अनि केही नेताहरूले त्यस्तै खालको परिवर्तन हाम्रो दार्जिलिङ पहाडमा पनि हुनुपर्छ भनेर वकालत गरेको पनि हामीले देखिरहेका छौँ। र यसै सन्दर्भमा चाहिँ अब हाम्रो छिमेकी देश नेपालमा भने 35 वर्षको युवा बालेन्द्र शाह प्रधानमन्त्री बन्ने पक्कापक्की भइसकेको जस्तो देखिन्छ। तर हामीले यहाँनिर आज बालेन्द्र शाहले 6वटा जुन चाहिँ फर्मुला युज गरेको थियो इलेक्सनको बेलामा, त्यसलाई अलिकति डिकोड गर्ने प्रयास गरेका छौँ र त्यो कुराहरू चाहिँ हाम्रो पहाडको राजनीतिक दलहरूले लागू गरेको छ या गरेको छैन त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि हामीले छिमेकी देशलाई हेरेर मात्र हाम्रोमा त्यही कुरो परिवर्तन हुँदैन, हामीले त्यस्तै खालको फर्मुलाहरू पनि युज गर्नुपर्छ। र मलाई त लाग्छ हाम्रो क्षेत्रमा बालेन्द्र शाहले जुन चाहिँ फर्मुला युज गर्यो त्यो भने एउटा पनि युज भएको छैन। जस्तो कि नम्बर 1मा चाहिँ बालेन्द्र शाहले फेसबुक पोस्टमा चाहिँ उहाँले चुनाव विषयमा कुनै पनि पोस्टहरू गर्नु भएन, जबकि उहाँको फेसबुकमा फलोवरहरू 3.8 मिलियन छ र यो 3.8 मिलियन फलोवर्सलाई उहाँले चुनावको विषयमा चाहिँ कहिले पनि पोस्ट गरेन आफ्नो फेसबुक एकाउन्टमा। तपाईँहरूले गएर हेर्न पनि सक्नुहुनेछ। र उहाँको यो फर्मुला हो नम्बर 1। दोस्रो फर्मुला चाहिँ कसैसँग पनि भोट मागेनन्। उहाँले खुलेर मलाई भोट दिनुहोस् भनेर चाहिँ काहीँ पनि भनेनन्। मलाई भोट दिनुहोस् भन्ने खालको उहाँको वक्तव्य भने कहिले पनि आएन, भनेनन् पनि। यो चाहिँ उहाँको दुईटा सेकेन्ड फर्मुला भनौँ। तेस्रो फर्मुलामा चाहिँ उहाँले 5वटा कार्यक्रममा भाग लिए अनि जम्मा 27 मिनट मात्रै भाषण दिनुभयो। उहाँले धेरै भाषण पनि दिनु भएन, धेरै कार्यक्रममा भाग पनि लिनु भएन, मात्र 5वटा कार्यक्रममा भाग लियो र त्यो 5वटा कार्यक्रममा जम्मा 27 मिनट भाषण दिनुभयो। किन भन्दाखेरि मानिसहरूले ज्यादा भाषण पनि मन पराउँदैन, किन भन्दाखेरि भाषण सुन्दा सुन्दा मानिसहरू वाक्क दिक्क भएको हुन्छ यो बेलामा। त्यही भएर उहाँले यो स्ट्राटेजी अपनायो, यो फर्मुला अपनायो। 5वटा जुन चाहिँ कार्यक्रम थियो त्यसमा भाग लियो अनि 27 मिनट मात्र बोल्नुभयो। यो थियो तेस्रो फर्मुला। चौथो फर्मुलामा चाहिँ उहाँले अभियानका क्रममा भने नेपालमा जम्मा 77वटा जिल्ला छ, ती 77 मध्ये 50 भन्दा धेरै जिल्लामा चाहिँ उहाँले भ्रमण गर्नुभयो अनि भ्रमणको क्रममा उहाँले मानिसहरूलाई, जनतालाई, सबैलाई, कार्यकर्ताहरूलाई भेट गर्यो, कुराकानीहरू गर्यो, तर 50 भन्दा धेरै जिल्लाहरू चाहिँ उहाँ घुम्नुभयो। यो चाहिँ थियो 4 नम्बरको उहाँको फर्मुला। अनि पाँचौँ फर्मुलामा चाहिँ कुनै पनि मिडियामा आएर चाहिँ अन्तर्वार्ताहरू दिएन उहाँले। तपाईँहरूले खोज्न पनि सक्नुहुन्छ। उहाँले चुनावको अवधिमा यो 1 महिना 1.5 महिना अगाडिदेखि चाहिँ कुनै पनि अन्तर्वार्ता कुनै पनि मिडियामा दिनु भएन। बरु मिडियाहरू चाहिँ उहाँको पछि पछि केही बोलिदिन्छ कि भनेर लागि परेको थियो। यो चाहिँ थियो उहाँको स्ट्राटेजी फर्मुला नम्बर 5। अनि 6 नम्बरको फर्मुला अनि अन्तिम फर्मुला चाहिँ उहाँको इलेक्सन लड्ने जुन चाहिँ निर्वाचन क्षेत्र थियो त्यो चाहिँ झापा 5 थियो, जहाँबाट चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत 21 जना अन्य उम्मेदवारहरू उठेको थियो। तर त्यो क्षेत्रमा चाहिँ उहाँले जम्मा 7 दिन मात्र बिताए र 5वटा कार्यक्रम मात्र उहाँले गर्नुभयो। यो चाहिँ थियो अर्को उहाँको फर्मुला। अनि उहाँले चाहिँ वाक्कै दिक्क लाग्ने खालको भाषण पनि दिएन त्यहाँ गएर उसको आफ्नो क्षेत्रमा, र उहाँको त्यो शान्त स्वभाव त्यो थियो जुन चाहिँ मन परायो जनताले। र यो चाहिँ थियो 6वटा हामीले निकालेको उहाँको फर्मुलाहरू। अब यो फर्मुला चाहिँ हाम्रो दार्जिलिङ पहाडको नेताहरूले अनि हाम्रो दार्जिलिङ पहाडको युवा आउनुपर्छ भन्ने व्यक्तित्वहरूले चाहिँ प्रयोगमा ल्याएको छ छैन त्यो भने हामीलाई थाहा भएन, त्यो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस् जनताले। र यदि ल्याएको छैन भने पनि त्यहाँ जस्तो उहाँले फर्मुला लगायो त्यही फर्मुला यहाँ वर्क गर्छ भन्ने पनि होइन। यहाँनिर अर्कै फर्मुला वर्क गर्न सक्छ, त्यहाँनिर अर्कै फर्मुला वर्क गर्यो। तर यो सब कुरो हुँदै गर्दाखेरि चाहिँ अब हाम्रो दार्जिलिङ पहाडमा चाहिँ राजनीतिक दल अनि नेताहरू बिचमा तीनवटा कुरा एकदमै प्रसिद्ध छ। दुईवटा कुरा त हामीले अगाडिदेखि नै भन्दै आएको हो र एउटा अझै मैले थपेँ आज। पहिलो चाहिँ के हो भन्दाखेरि झन्डा बदलिने, एउटा पार्टीबाट अर्को पार्टीमा जाने हामीले इलेक्सनको क्रममा त झन् धेरै मात्रामा देख्छौँ। तपाईँहरूले पनि देखिराख्नु भएको छ। हामीले न्युज प्रसारण गर्दा प्रायः जस्तो न्युजहरू त्यही सम्बन्धी मात्र हुन्छ। यही कारणले गर्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ यो इलेक्सनको टाइममा त झन् धेरै मात्रामा झन्डा परिवर्तन गर्ने अनि पार्टी परिवर्तन गर्ने चलन आइरहेको छ। र यो चल्तीमा अहिलेदेखि मात्र होइन, धेरै वर्षदेखि यही चलनमा चलिरहेको छ र यो परिवर्तन हुन सकेको छैन। र जसले पार्टी छोड्दैछ उहाँहरू पनि खुसी खुसी अर्को पार्टीमा जानुहुन्छ र जसले एक्सेप्ट गर्दैछ उहाँहरूलाई त्यो पार्टीले पनि खुसी खुसी एक्सेप्ट गर्नुहुन्छ। र यो चाहिँ एउटा विडम्बना हो। र अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि भनाभैरी तपाईँहरूले देखिराख्नु भएको छ। पोलिटिकल पार्टिजहरू बिचमा कति धेरै भनाभैरी भइरहेको छ र जति जति इलेक्सन नजिक आयो त्यति त्यति ज्यादै भनाभैरीहरू तपाईँहरूले देखिराख्नु भएको छ। नेताहरू बिचमा मात्र नभएर कार्यकर्ताहरू पनि एकअर्कामा भनाभन भइरहेको हामीले देखिरहेका छौँ। र यो सँगसँगै अर्को एउटा ट्रेन्ड आएको छ पहाडमा, त्यो चाहिँ के हो भन्दाखेरि अबदेखि पोलिटिकल लिडर हुनु छ तपाईँलाई भने चाहिँ तपाईँले कन्टेन्ट क्रिएट गर्न पनि जानेको हुनुपर्ने जस्तो देखिएको छ। किन भन्दाखेरि अहिले सबै पोलिटिकल लिडर्सहरू चाहिँ एउटाको भिडियो उठायो, अलिकति एडिटिङ गर्यो अनि आफूले पब्लिस गर्यो, अनि यो प्रकारको प्रचार प्रसार पनि अहिले धेरै मात्रामा हाम्रो क्षेत्रमा बढिरहेको छ। तपाईँहरूले प्रायः जस्तो जुनै पनि नेताको अनि कार्यकर्ताहरूको फेसबुक एकाउन्टहरू हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँहरूले एडिटिङ गरेको भिडियोहरू धेरै पाउनुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो पहाडमा आजभोलि यदि तपाईँ पोलिटिकल लिडर हुन चाहनुहुन्छ भने चाहिँ भिडियो एडिटिङ अनि कन्टेन्ट क्रिएसन पनि जानेको हुनुपर्छ। यही कुरो चाहिँ अहिले चलिरहेको छ। र अब आउँ जनतामा। जनतामा आउँदाखेरि जनता अहिले के सोचिरहेको छ, जनताले अहिले के हेरिरहेको छ भन्ने कुरोको कसैलाई अनुमान धरी छैन। किन भन्दाखेरि यसपालि जनतालाई पनि के गरौँ के गरौँ भइरहेको जस्तो हामीले देखिरहेका छौँ। एकपट्टि छ बीजेपी पार्टी, जसले चाहिँ धेरै वर्ष अगाडिदेखिको पिपिएस, पर्मानेन्ट पोलिटिकल सल्युसन अथवा जनजातिको मुद्दा अनि गोर्खाल्यान्ड, त्यो सब कुरोलाई साइडमा लगाएर आश्वासन दिइरहेको नै छ। अन्य डेभलपमेन्टको कुराहरू त सेन्ट्रलबाट गर्यो, त्यो ठिकै छ, सबै जनताले मानि नै रहेको छ। तर मेन मुद्दा चाहिँ बीजेपीको पिपिएस अनि हाम्रो जनजातिको मुद्दा थियो। त्यो दुईवटा मुद्दा अहिलेसम्म पनि पेन्डिङमै छ। त्यसैले जनताहरू रुष्ट बनेको छ बीजेपीसँग। यता टिएमसीको कुरा गऱ्यो भने टिएमसीले चाहे जति नै काम गरोस्, जेसुकै गरोस्, हामीले सम्झिने नै हो आन्दोलनको कुराहरू, हामीले सम्झिने नै हो हाम्रो मानिसहरूले ज्यान गुमाएको। त्यसैले पनि टिएमसीले पनि भोट पाउन अलिकति गाह्रै पर्छ हाम्रो पहाडी क्षेत्रमा पहिलादेखि नै। र यो पालि पनि टिएमसीलाई पनि गाह्रो नै छ, बीजेपीलाई पनि गाह्रो नै छ। अब यो बिचमा जनताले चुन्ने को त? धेरै मानिसहरूले भनिरहेको छ यति बेला Ajay Edwards, Indian Gorkha Janshakti Front Party विकल्प बन्न सक्छ भनेर। तर विकल्पको रूपमा उहाँहरू निक्ले तापनि उहाँहरूले आजको दिनसम्म उम्मेदवारको घोषणा गरेको छैन र उहाँहरूको फाइनल टेक के हुन्छ त्यो पनि उहाँहरूले घोषणा गरिसक्नु भएको छैन। के उहाँहरू गठबन्धनमा कसैसँग मिलेर जाने हो कि, उहाँहरूको क्यान्डिडेट कस्तो हुने हो कि, त्यो सब कुरोमा भर पर्छ। र यो सब कुरो हुँदाखेरि चाहिँ जनता अन्यलमा छ कि यसपालि कसलाई चुज गर्ने भन्ने। र अब बिस्तारो पत्ताहरू खोल्दै जान्छ, बीजेपीले पनि आफ्नो क्यान्डिडेट दिँदै जान्छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि आफ्नो क्यान्डिडेट दिँदै जान्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको त तपाईँहरूले देखिहाल्नुभयो। विशेष लडाइँ भनेको यी तीन पोलिटिकल पार्टिज बिच हुन्छ भनेर यसपालि अड्कलबाजी भइरहेको छ। अब विमल गुरुङले गोर्खा जनमुक्ति मोर्चाले के कस्तो निर्णय लिन्छ त्यसले पनि ठुलो फरक पार्छ यो राजनीतिक माहौलमा। र अन्य नेताहरू छ जो साइलेन्टली बसेको छ, जस्तै कि पूर्व जिटिए चिफ विनय तामाङ, उहाँले कसलाई सघाउँछ भन्ने कुरो पनि हो। र त्यसपछि भने इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको नामहरू पनि आइरहेको छ धेरै ठाउँहरूबाट। खरसाङकै कुरा गरौँ भने अधिवक्ता वन्दना राईको पनि कुरा धेरै आइरहेको छ। अनुप गदाल जो युवाहरूको वकालत गरिराख्नुहुन्छ उहाँको पनि नाम आइराखेको छ। अब उहाँहरूले कस्तो खालको निर्णय लिन्छ त्यसले पनि धेरै फरक पार्छ। तर तपाईँहरू भने नसुर्ताउनुहोस्, एक दुई दिन अझै एक दुई दिन पर्खिनुहोस्, सबै पत्ताहरू आफै खोलिहाल्छ। त्यसपछि तपाईँ जनताहरूलाई पनि एकदमै सजिलो हुन्छ छान्नलाई र धेरै नेताहरूको नक्साहरू तपाईँलाई अगाडि राखिदिन्छ र तपाईँहरूले आफै छान्नुपर्ने हुन्छ को चाहिँ इमान्दार छ, कसले चाहिँ हाम्रो निम्ति काम गर्छ र को चाहिँ एकदमै योग्य क्यान्डिडेट हो भनेर तपाईँहरू आफैले छान्नुपर्ने हुन्छ अनि आफैले निर्णय गर्नुपर्ने हुन्छ। कसैको भनाइमा, कसैको करकापमा नलाग्नुहोस्। आफ्नो बुद्धि विवेक युज गरेर म कसलाई र किन भोट दिँदैछु एकदमै तपाईँहरूले सोच्नुपर्ने हुन्छ। धन्यवाद।